साउनको पहिलो सोमबार इशानेश्वरमा भक्तजनको घुइँचो। साउनको पहिलो सोमबार मध्य नेपाल नगरपालिका 7 स्थित इशानेश्वर मन्दिरमा पूजाआजाका लागि भक्तजनको घुइँचो लागेको छ। मन्दिरमा पूजाआजाका लागि तनहुँ कास्कीबाट समेत भक्तजनहरू पुगेका छन्। मन्दिरमा पूजाआजा गर्दा मनले चिताएको पूरा हुने धार्मिक विश्वास रहँदै आएको मन्दिरमा पूजाआजाका लागि पुग्नुभएका व्यास नगरपालिका 3 का अविनाश शाहले बताउनुभयो। इशानेश्वर महादेवलाई सन्तानेश्वर महादेवको रूपमा पनि पूज्ने चलन छ। इशानेश्वर महादेवको दर्शन गरी पूजाआजा गरेमा सन्तान प्राप्त हुने विश्वास गरिन्छ। विवाह भएको लामो समयसम्म सन्तान नभएका जोडीहरूका साथै अन्य मनोकामना पनि पूरा हुने विश्वास रहँदै आएको छ।